अनि नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाहरूको लागि एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, अर्को हातमा मन्त्री पद। यो दुनियाँमा कहीँ छ यस्तो? नेपाल जस्तो देश जो ठुला ठुला जनसङ्ख्या भएका दुईटा देशको बिचमा छ, यो देशको चिरकालसम्म अस्तित्व कसरी रहन्छ? यो देशका तराई र मधेसमा बस्ने हाम्रा दाजुभाइहरू मात्र होइन, कतिपय पहाडी र अरू जिल्लामा बस्ने मानिसहरू पनि कतै आफ्नै जिल्लामा अल्पमतमा पर्ने स्थिति नहोस्। अहिले पनि त्यसरी अवैध किसिमले नागरिकता प्राप्त गर्ने व्यक्तिहरूको बारेमा छानबिन हुनुपर्छ। आयोग गठन गरेर यदि कुनै व्यक्तिले विदेशीले गैर कानुनी किसिमले नेपाली नभएर पनि नागरिकता प्राप्त गरेको छ भने त्यो नागरिकता खारेज हुनुपर्छ भन्ने आवाज देशमा उठिरहेकै छ। नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलालाई 7 वर्ष जसरी भारतले नेपाली चेलीहरू बिहा गरेर जाँदा निवेदनको लागि पर्खिनुपर्ने व्यवस्था गरेको छ, त्यस्तो व्यवस्था नेपालले गर्ने हो भने अनि त्यो विदेशबाट आएका महिलाहरूले राहदानी कसरी पाउँछन् भनेर चिन्ता गरेको मैले सुने। मलाई आश्चर्य लाग्छ। त्यो बेलामा कुनै व्यक्तिलाई नागरिकता दिनु पर्यो भने एउटा कुनै गाउँ विकास समिति अन्तर्गत या त्यति बेला कुनै वडामा राजनीतिक दलका 3 जना व्यक्तिहरूले सिफारिस गरिदियो भने जसलाई पनि नागरिकता दिए हुन्थ्यो। यस्तो अत्यन्त गलत तरिकाहरू अपनाइयो। केही मानिसहरूले भने यो नागरिकता एकदमै खुकुलो गर्नुपर्छ, विदेशी पुरुषहरूले नेपाली महिलासँग बिहा गर्यो भने निजहरूलाई पनि नेपालको नागरिकता दिनुपर्छ भन्ने तर्क पनि गरे कतिले। जो अलिकति बुझेका छन्, पढेका छन्, जसका दुई हात कौरव चल्छन्, उनीहरूलाई हामी विदेश पठाउने, खाडीका मुलुकहरूमा 45 डिग्री 50 डिग्री तापक्रममा काम गर्न जाऊ भनेर हामी पठाउने र कति नेपाली विदेशमा गयो भनेर हामी गौरव गर्ने, आफ्नो देशका नागरिकलाई त्यसरी बाहिर पठाउने अनि अरूलाई नेपाल भित्राउने अनि नेपालको अस्तित्वलाई यो बलियो बनाउन खोज्ने नीति हो कि यो कमजोर बनाउन खोज्ने नीति हो? त्यसको साथसाथै कतिपयले नेपालमा कुनै व्यक्ति आएर जन्म्यो बसोबास गर्यो भने तत्काल नागरिकता दिनुपर्छ भन्ने तर्क पनि गरेका थिए। नेपालको संविधान यो देशमा लागू भइसकेपछि अब नागरिकता लगायतका सबै विषयमा नेपालको संविधान अनुसार निर्णय हुनुपर्छ।
समाजको आवाज.com।
पत्रकार साथीहरू सबैलाई अभिवादन छ। म सबभन्दा पहिले यो नागरिकता सम्बन्धी विषयमा प्रवेश गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, 2072 सालमा नेपालको संविधान जारी भइरहँदा नागरिकता सम्बन्धी विषयमा अत्यन्त ठुलो बहस भएको थियो, छलफल भएको थियो। नेपालको संविधान जारी हुनुभन्दा अगाडि तत्कालीन सरकारले हतार हतारमा नागरिकता सम्बन्धी ऐन ल्यायो। त्यो नै गलत थियो, किनभने हामी एउटा व्यवस्थालाई समाप्त गरेर अर्को नयाँ व्यवस्थामा प्रवेश गर्दैछौँ र त्यो नयाँ व्यवस्थालाई सञ्चालन गर्नको लागि नयाँ संविधान हामी निर्माण गर्दैछौँ। नयाँ संविधान भएपछि मात्रै त्यो संविधान अन्तर्गत नागरिकताको जस्तो प्रबन्ध हुन्छ तदनुकूल ऐन आउनु पर्थ्यो। त्यसो हुन सकेन। त्यो नगर्नु नै अनुचित थियो त्यति बेला। जे होस्, नेपालको संविधान निर्माण गर्ने सन्दर्भमा नागरिकताको विषयमा अत्यन्त ठुलो बहस भयो। केही मानिसहरूले भने यो नागरिकता एकदमै खुकुलो गर्नुपर्छ, विदेशी पुरुषहरूले नेपाली महिलासँग बिहा गर्यो भने निजहरूलाई पनि नेपालको नागरिकता दिनुपर्छ भन्ने तर्क पनि गरे कतिले। त्यसको साथसाथै कतिपयले नेपालमा कुनै व्यक्ति आएर जन्म्यो बसोबास गर्यो भने तत्काल नागरिकता दिनुपर्छ भन्ने तर्क पनि गरेका थिए। तर हामीले धेरै व्यक्तिहरूले नेपाल जस्तो भूराजनीतिक अवस्थामा भएको देशले नागरिकतामा एकदमै खुकुलो नीति लिन सक्दैन भन्ने तर्क गरे। हाम्रा छिमेकी देशहरू चीन, भारत वा अरू कुनै शक्तिशाली राष्ट्रहरूले नागरिकतालाई खुकुलो विषय बनाएको देखिँदैन। हामीले संसारभरिको नागरिकताको विषयमा अध्ययन गऱ्यौँ, कहीँ पनि नागरिकताको विषयलाई एकदमै खुकुलो बनाएर जसलाई पनि वितरण गर्ने बनाएको हामीले पाएनौँ। धेरै लामो छलफलपछि, धेरै ठुलो बहसपछि हामीले अहिले नेपालको संविधानमा जुन व्यवस्था गरिएको छ, हामीले त्यो व्यवस्था गऱ्यौँ। अब नेपालको संविधानको व्यवस्था बमोजिम नागरिकता सम्बन्धी ऐन आउनु पर्थ्यो।
त्यो बेलामा कुनै व्यक्तिलाई नागरिकता दिनु पर्यो भने एउटा कुनै गाउँ विकास समिति अन्तर्गत या त्यति बेला कुनै वडामा राजनीतिक दलका 3जना व्यक्तिहरूले सिफारिस गरिदियो भने जसलाई पनि नागरिकता दिए हुन्थ्यो। यस्तो अत्यन्त गलत तरिकाहरू अपनाइयो। त्यसको साथसाथै नागरिकतालाई टोली बनाएर वितरण गर्न जाने, वितरण गर्दा कसलाई वितरण गरे हो, कसलाई दिनुपर्ने हो, त्यसको कुनै लेखाजोखा नहुने, त्यस्तो भयो। फलस्वरूप धेरै विदेशीहरूले गैरकानुनी किसिमले नागरिकता पाए भन्ने आवाज नेपाली जनताले उठाइरहेकै छ। अहिले पनि त्यसरी अवैध किसिमले नागरिकता प्राप्त गर्ने व्यक्तिहरूको बारेमा छानबिन हुनुपर्छ। आयोग गठन गरेर यदि कुनै व्यक्तिले विदेशीले गैरकानुनी किसिमले नेपाली नभएर पनि नागरिकता प्राप्त गरेको छ भने त्यो नागरिकता खारेज हुनुपर्छ भन्ने आवाज देशमा उठिरहेकै छ। यो पृष्ठभूमि मैले किन चर्चा गरेको भने केही समय अगाडि नेपाल सरकार गृह मन्त्रालयको तर्फबाट नागरिकता सम्बन्धी विधेयक राज्य व्यवस्था समिति संसदमा प्रस्तुत भयो र त्यो राज्य व्यवस्था समितिमा अहिले छलफलमा छ। छलफलका मूलभूत विषयहरूमा त्यति बेला नेपालको संविधानले जुन टुङ्ग्याएका कुराहरू छन् ती टुङ्ग्याएका कुरालाई पुनर्जीवित गर्न सकिन्छ कि भनेर केही मानिसहरूले फेरि 9 सालदेखि लगातार प्रत्येक राजनीतिक परिवर्तनका बिन्दुहरूमा नागरिकताको विषयलाई विवादास्पद बनाउने, त्यो विषयमा प्रवेश गर्ने, अनागरिकहरू र विदेशीलाई नेपालभित्र भित्र्याउने र जनसङ्ख्याको राजनीतिबाट नेपाल राष्ट्रको अस्तित्व समाप्त गर्ने जुन यो लगातारको षड्यन्त्र भइरहेछ, केही मानिसहरू अहिले पनि त्यो षड्यन्त्रमा तल्लीन छन्। मैले आज मात्रै समाचार माध्यममा सुने, बालुवाटारमा शीर्ष तहमा बैठक भयो। त्यो बैठकमा नेपाली काङ्ग्रेसको तर्फबाट 11 जनाको उपस्थिति रहेको भन्ने कुरा मैले समाचार माध्यमबाट सुने। अनि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रधानमन्त्री, हाम्रो पार्टीका अर्का अध्यक्ष र कानुन मन्त्री 3 जनाको मात्रै उपस्थिति रहेको भन्ने मैले सुने। मैले स्मरण मात्रै गराएको, नेपालको संविधान निर्माणको बेलामा नागरिकताको विषयमा प्रत्यक्ष रूपमा संलग्न र धेरै ठुलो सङ्घर्ष गरेका म र म जस्ता अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसबाट 11 जना उपस्थित हुने अवस्थामा अरूको पनि स्मरण गरेको भए अरूले पनि नेपाली काङ्ग्रेससँग तर्क गर्न केही अवसर पाउँथे जस्तो मलाई लाग्छ। अब त्यो एउटा पार्टीबाट 3 जना, अर्को पार्टीबाट 11 जना किन गरियो त्यो मलाई जानकारी छैन, म यतातिर धेरै जान चाहन्न। तर राज्य व्यवस्था समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट अब अन्तरिम संविधान 2063 अनुसार नागरिकताको विषयमा जानुपर्छ भन्ने तर्क गरियो रे, बालुवाटारमा पनि त्यो तर्क दियो भन्ने सुन्दा मलाई आश्चर्य लागेको छ, म छक्क परेको छु। अनि नेपाली काङ्ग्रेसले नेपालको संविधानलाई मानेरै समर्थन गरेको बुझेको हो मैले त। अब अहिले नेपालमा सङ्क्रमणकाल भएको बेलामा 2063 सालको संविधान अनुसार अहिले नागरिकताका कतिपय विषयहरूलाई टुङ्ग्याइन्छ भन्नु यो सरासर नेपालको संविधानको अपज्ञा हो। र जुन नेपालको संविधानलाई नेपाली जनताका प्रतिनिधिहरूले 90% भन्दा बढ्ताले अनुमोदन गरेका थिए, जसमा नेपाली काङ्ग्रेसले पनि अनुमोदन गरेको थियो र तत्पश्चात त्यही संविधान अन्तर्गत हामी निर्वाचनमा गयौँ। त्यो निर्वाचनबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रथम शक्तिको रूपमा आएर 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार चलाइरहेको छ, केन्द्रमा झन्डै 2/3 सरकार चलाइरहेको छ मत प्राप्त गरेर, र नेपाली काङ्ग्रेस प्रमुख विपक्षी दलको रूपमा रहेको छ। अब यदि नेपाली काङ्ग्रेसले 2063 सालको संविधान फर्केर जानुपर्छ भन्ने कुरा तर्क दिएको हो भने म यहीँबाट पत्रकार साथीहरूको माध्यमबाट नेपाली काङ्ग्रेसलाई नेपाली जनताको तर्फबाट, सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट प्रश्न गर्न चाहन्छु के नेपाली काङ्ग्रेस अब नेपालको संविधान जो 2072 सालमा जारी भएको थियो त्यो म मान्दिनँ भन्ने बिन्दुमा पुगेको हो? यदि अहिलेको संविधानलाई नेपाली काङ्ग्रेसले नागरिकताको विषयमा मान्दिनँ भनेको हो भने यो सरासर नेपालको राष्ट्रहित विपरीत, नेपालको स्थायित्वको विपरीत, नेपालको सार्वभौम स्वतन्त्रता र अखण्डताको विपरीत हुन जान्छ। केही केही मान्छेले तर्क दिएको मैले सुने, यदि नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलालाई 7 वर्ष जसरी भारतले नेपाली चेलीहरू बिहा गरेर जाँदा निवेदनको लागि पर्खिनुपर्ने व्यवस्था गरेको छ, त्यस्तो व्यवस्था नेपालले गर्ने हो भने अनि त्यो विदेशबाट आएका महिलाहरूले राहदानी कसरी पाउँछन् भनेर चिन्ता गरेको मैले सुने। मलाई आश्चर्य लाग्छ। त्यसो भए नेपालबाट बिहा गरेर भारतमा गएका चेलीहरूले विदेश जानु पर्यो भने उनीहरूले राहदानी कसरी पाउँछन् त? 7 वर्षसम्म नेपाली चेलीहरूको बारेमा पिर छैन नेपाली काङ्ग्रेसलाई। तर म स्मरण गराउन चाहन्छु, यदि मान्नुहोस् हाम्रो छिमेकीको हैसियतले भारतबाट भारतीय चेलीहरू नेपालका पुरुषसँग बिहा गरेर आएका रहेछन् भने, यदि उनीहरू भारतीय नागरिक हुन् भने अनि भारतीय नागरिक भएको नागरिकताको प्रमाणपत्र उनीहरूसँग हुँदैन, उनीहरू त्यो भारतीय नागरिकको प्रमाणपत्रको माध्यमबाट उनीहरूले राहदानी लिन सक्दैन कि यहाँ बिहा गरेर आउने बित्तिकै त्यो नागरिकता च्यातेर फाल्छ। यदि नेपाली महिलाहरूले भारतमा बिहा गरेर जाँदा विदेशमा जानु पर्यो भने राहदानी आफ्नो पूर्व नागरिकताको आधारमा वा अरू कुनै आधारमा लिन सक्छन् भने अनि नेपाली पुरुषसँग बिहा गरेर आएका विदेशी महिलाहरूले किन सक्दैन? एउटा तर्क। दोस्रो, मैले धेरै देशहरूमा देखेको छु, कतिपय देशहरूले यात्रा कागज या ट्राभल डकुमेन्ट, यात्रा अनुमति पत्र दिन्छ। यात्रा अनुमति पत्रको रूपमा पनि विदेश जान सकिन्छ। त्यसकारण यो विषय कोही मान्छेले विदेश यात्रा गर्न सक्छ कि सक्दैन, राहदानी कसरी पाउला भन्ने पिर गर्ने हो कि नेपाल जस्तो देश जो ठुला ठुला जनसङ्ख्या भएका दुईटा देशको बिचमा छ, यो देशको चिरकालसम्म अस्तित्व कसरी रहन्छ? यो देशका तराई र मधेसमा बस्ने हाम्रा दाजुभाइहरू मात्र होइन, कतिपय पहाडी र अरू जिल्लामा बस्ने मानिसहरू पनि कतै आफ्नै जिल्लामा अल्पमतमा पर्ने स्थिति नहोस्। हामी कहाँ 50-60 लाख हामी नेपाली नागरिकहरू जो अलिकति बुझेका छन्, पढेका छन्, जसका दुई हात पौरख चल्छन्, उनीहरूलाई हामी विदेश पठाउने, खाडीका मुलुकहरूमा 45 डिग्री 50 डिग्री तापक्रममा काम गर्न जाऊ भनेर हामी पठाउने र कति नेपाली विदेशमा गयो भनेर हामी गौरव गर्ने, आफ्नो देशका नागरिकलाई त्यसरी बाहिर पठाउने अनि अरूलाई नेपाल भित्राउने अनि नेपालको अस्तित्वलाई यो बलियो बनाउन खोज्ने नीति हो कि यो कमजोर बनाउन खोज्ने नीति हो? त्यसकारण अब राज्य व्यवस्था समितिमा जुन छलफल भएर विदेशी महिलाहरूले नेपाली पुरुषसँग बिहा गर्दा जसरी हाम्रो छिमेकी मुलुकले 7 वर्षसम्म पर्खिनुपर्ने, त्यसपछि नागरिकताको लागि निवेदन दिनुपर्ने प्रावधान राखेको छ, हामीले त सकभर 10 वर्ष राख्नुपर्छ। किनभने हामी हाम्रो छिमेकीभन्दा आकारमा धेरै सानो छौँ, जनसङ्ख्याको दृष्टिकोणले पनि हामी सानो छौँ, सार्वभौम सत्ताको दृष्टिकोणबाट त हामी समान छौँ। अब त्यति नराखे पनि 7 वर्ष राख्दाखेरि यो 7 वर्ष राख्नु हुँदैन भन्ने जसले तर्क दिन्छ त्यसले नेपालको राष्ट्रिय हितलाई गौण ठानेको ठहर्छ। अब राज्य व्यवस्था समितिले यसमा विलम्ब नगरी यो नागरिकता सम्बन्धी विधेयकलाई नेपालको राष्ट्रिय हितमा पारित गर्नुपर्छ र राजनीतिक दल जो अहिले प्रमुख जिम्मा लिइरहेका राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूले यसमा समर्थन गरेर जानुपर्छ। के के मानिसहरूले तर्क गरेको मैले सुने, होइन यो त शीर्ष तहमा फेरि छलफल गर्नुपर्ने। म स्मरण गराउन चाहन्छु, जुन बेला नेपालको संविधान बन्दै थियो त्यो बेला तत्कालीन नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको तहमा धेरै पटक छलफल भएर म ती सबै छलफलमा संलग्न छु। नेताहरूले सहमति गरेर टुङ्ग्याएको विषय हो। अनि नेपालको संविधान बनाएर नागरिकता सम्बन्धी विषयलाई टुङ्गो लागिसकेपछि फेरि यो शीर्ष तहमा गएर नयाँ निर्णय गर्ने भनेको के हो? के नयाँ कुरा कोट्याउने हो? यदि कुनै व्यक्तिले होइन 63कै संविधानतिर जानुपर्छ भन्यो कसैले 47को संविधानतिर फर्क्यो भन्यो भने के हुन्छ? या कसैले 2019 सालको संविधानतिर गएर नागरिकताको विषयमा जाउँ भने मिल्छ? यो मिल्दैन। नेपालको संविधान यो देशमा लागू भइसकेपछि अब नागरिकता लगायतका सबै विषयमा नेपालको संविधान अनुसार निर्णय हुनुपर्छ। हाम्रो छिमेकी देश भारतको कुरा गर्नुहुन्छ भने केही समय अगाडि भारत सरकारले भन्यो आसाममा बसोबास गरेका 40 लाख नागरिकता नभएका ती विदेशी हुन्, हामी नागरिकता दिएनौँ। भारत जस्तो देशमा त 10 लाख 15 लाख मान्छे गयो भने पनि त्यति फरक पर्दैन, त्यत्रो ठुलो देश छ। अनि नेपाल जस्तो मुलुकमा नागरिकताको विषय खुला राख्नुपर्छ। यहाँ चाहिँ विदेशी पुरुषहरूले बिहा गर्यो भने उनीहरूलाई जति बेला पनि आउन दिनुपर्छ। वैवाहिक नागरिकताको आधारमा सबै चिज खुला राख्नुपर्छ। अनि नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाहरूको लागि एक हातमा सिन्दुर, अर्को हातमा नागरिकता, अर्को हातमा मन्त्री पद।
यो दुनियाँमा कहीँ छ यस्तो? यो के नेपालको हितमा हो यो नीति? यो हुन सक्दैन। त्यसकारण म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट राज्य व्यवस्था समिति, म र म सम्बद्ध मेरो राजनीतिक दलका सबै नेताहरू र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट गठित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले नेतृत्व गर्नुभएको सरकारले यति धेरै लामो समयसम्म यो नागरिकताको विषयलाई जहिले पनि उक्काएर जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्व समाप्त गर्ने जुन षड्यन्त्र खेल भइरहेको छ यसको विरुद्ध उभिनुपर्छ। अब नागरिकताको विषयलाई नेपालको राष्ट्रिय हित अनुकूल अगाडि बढाउनुपर्छ। राज्य व्यवस्थामा यसलाई अड्काउने अनि एउटा न्युज झिकेर त्यसलाई विषयान्तर गर्ने र नागरिकताको विषयलाई जहिले पनि विवादास्पद विषय बनाउने काममा लाग्नु हुँदैन। यो नागरिकताको विषय भनेको टोली गठन गरेर यो वितरण गर्ने विषय होइन। जुन व्यक्तिलाई नागरिकता चाहिन्छ निजले राज्यसँग नागरिकता माग्ने हो, नागरिकता प्राप्त गर्ने हो। कहीँ पनि टोली बनाएर वितरण हुँदैन संसारमा। यो टोली वितरण गर्ने कुरा पनि टोल टोलमा गयो अनि त्यहाँ कसले के गर्छ, कसलाई कहाँ के मन लाग्छ भनेर यो खुकुलो बनाउनु खोजिएको हो। हामीले केही दिन अगाडि समाचार माध्यममा सुनिसक्यौँ, नागरिकता गलत मान्छेलाई विदेशीलाई दिइएको भनेर कतिपय मान्छे गिरफ्तारी भएका छन्। अब अहिले यो ऐनमा विगतमा कानुन विपरीत नेपालको नागरिक नभएका व्यक्तिलाई कसलाई नागरिकता वितरण गरिएको छ त्यहाँ आयोग गठन गर्ने व्यवस्था हुनुपर्छ र त्यो आयोगले छानबिन गर्नुपर्छ। छानबिन गरेर जसले झुट्टा विवरण पेश गरेर विदेशीहरूले नेपालको नागरिकता लिएका छन् त्यो सम्पूर्ण रूपमा खारिज हुनुपर्छ। अब मैले यसो भन्दा कसै कसैले यसलाई बङ्ग्याएर सरकारको विरोध गरेको हो, खोक्रो राष्ट्रवाद हो, कुनै उग्र राष्ट्रवाद हो भनेर कुप्रचार गर्न सक्छ। नेपाली जनताले आफ्नो राष्ट्रमा स्वाभिमानपूर्वक बाँच्न पाउनुपर्छ। नेपालको राष्ट्रिय स्रोत साधन नेपालको हितमा प्रयोग गर्नुपर्छ। अरू ठुल्ठुला देशले जसरी आफ्नो देशको राष्ट्रिय हितलाई सर्वोपरि राख्छन्, नागरिकतामा एकदमै कडाइ गरेर आफ्ना नागरिक बाहेक अरूलाई देशभित्र आउन दिँदैनन्, हामीले त्योभन्दा खोक्रो राष्ट्रवाद हुन्छ, उग्र राष्ट्रवाद हुन्छ भने त्यसो भए संसारभरिका नागरिकता नपाएका नेपालमा आऊ, नेपालका राष्ट्रिय जलस्रोतदेखि सबै विदेशीले लैजाऊ, हाम्रो अन्तर्राष्ट्रिय सिमानामा पनि जसलाई जे मन लाग्यो त्यो गर्न पाऊ, नेपालीहरू विदेशी बढी जनसङ्ख्या भएर नेपाली अल्पसङ्ख्यक पर, अनि त्यो भरिएको राष्ट्रवाद र गजब राष्ट्रवाद भने आखिर त्यही हो। म प्रश्न गर्न चाहन्छु, नेपालको राष्ट्रिय हितमा उभिने भन्ने कुरा यो सच्चा देशभक्ति हो। नेपालको संविधानको धारा 48 ले देशप्रतिको कर्तव्य पालना गर्न सम्पूर्ण नागरिकहरूलाई निर्देशित गरेको छ। सरकारको काम त झन् राज्यको रक्षा गर्नु, नागरिकको रक्षा गर्नु, देशको स्वाभिमानको रक्षा गर्नु, हाम्रा साधन स्रोत सम्पूर्ण कुराहरू आफ्नो राष्ट्रको हितमा उपयोग गर्नु त्यो देशको कर्तव्य हुन्छ। भारतले बङ्गलादेशसँग काँडेतार लाउँछ, अमेरिकाले मेक्सिकोसँग पर्खाल लगाउँछ, अहिले चीनमा या जापान या युरोपमा र विदेशीहरू त्यहाँ घुस्नुहोस् त जान के अनुमति छ? अनि नेपालमा हाम्रो जस्तो देशमा हामीले आफ्नो राष्ट्रको रक्षा गर्नुपर्छ भन्दा त्यसलाई कसैले अर्को शब्दबाट हेलो होचो गर्छ भने यो यस्ता शब्द प्रयोग गरेपछि नेपाली जनताको देशभक्ति आवाज बन्द गर्न सकिएला र नेपालको चिरकालमा अस्तित्व समाप्त गर्न सकिएला भन्ने षड्यन्त्र हो। यो षड्यन्त्रको सम्पूर्ण देशभक्त नेपालीले विरोध गर्नुपर्छ। यो विषयमा मैले यति नै भने। अब जहाँसम्म अघि ऋषिजीले चर्चा गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको एकीकरणको विषय छ, भर्खरै म यहाँहरू मार्फत सम्पूर्ण नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीको पार्टी पङ्क्तिलाई जानकारी पनि गराउने अवसरलाई उपयोग गर्न चाहन्छु। भर्खरै हामीले सुदूरपश्चिम प्रदेश कमिटीका पदाधिकारीको बैठक गरेर सुदूरपश्चिम प्रदेश कमिटी अन्तर्गतका 9 जिल्लाहरूमा वडादेखि लिएर माथि पालिकासम्म सम्पूर्ण एकीकरणको कामलाई सम्पन्न गरेका छौँ। जिल्ला कमिटीको एकीकरण र शपथ ग्रहणको अभियान हामीले यस अगाडि नै सम्पन्न गरिसकेका थियौँ र देशव्यापी रूपमा यो धेरै लामो समय भयो एकीकरणको कामलाई सम्पन्न गर्ने कुरा। अब यसलाई कुनै हालतमा लम्ब्याउनु हुन्न। अहिलेसम्म लम्ब्याएर हामीले ठुलो क्षति भोगिसकेका छौँ। पार्टीलाई ठुलो क्षति भएको छ, सरकारलाई पनि पार्टीलाई क्षति भएपछि स्वतः क्षति हुने भयो, पार्टी र सरकारलाई क्षति भएपछि यो देशकै नै क्षति हो। अब यसलाई कुनै पनि हालतमा लम्ब्याइनु हुन्न। जहाँसम्म जिम्मेवारीको कुरा छ, योभन्दा अगाडि हाम्रो पार्टीले एक पद एक जिम्मेवारीमा जाने भनेर यो केन्द्रीय सचिवालयले निर्देशन गरेको, हामीले भनेको होइन। त्यसको उद्देश्य के थियो भने सरकारको काम हेर्ने व्यक्तिहरूले सरकारको काम हेर्नुहोस्, पार्टीको काम हेर्ने व्यक्तिले पार्टीको काम हेर्नुहोस् र दुवैतर्फको काम प्रभावकारी रूपमा होस् भन्ने सकारात्मक र राम्रो चाहनाबाट त्यो कुरा आएको हो। अहिले पनि हामीले त्यो काम गर्न सक्यौँ भने पार्टी र सरकार दुवैतर्फको काम प्रभावकारी रूपमा अगाडि बढ्छ भन्ने मेरो पनि मान्यता रहेको छ। त्यसकारण मैले हामी कार्य विभाजन गर्दा यतातर्फ ध्यान दिउँ भन्ने कुरा भन्दै आएको छु। त्यसको साथसाथै हाम्रो पार्टीको केन्द्रीय तहमा पोलिट ब्युरोको गठन हुन बाँकी छ। पोलिट ब्युरोको गठन छिटोभन्दा छिटो गर्ने, केन्द्रीय कमिटीका बैठक बोलाएर सामूहिक विवेक बुद्धिबाट यो देशलाई सशक्त बलियो बनाउने र जनताका इच्छा आकांक्षाहरू पुरा गर्ने दिशातर्फ अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ। अब यो सरकारका कामका सन्दर्भमा म एक दुईटा कुराहरू मात्र भनेर मेरो भनाइलाई टुङ्ग्याउन गइरहेको छु। मैले केही समय अगाडि भारतका परराष्ट्र मन्त्रीको नेपालमा भ्रमणको अवसरमा नेपाल सरकार र भारत सरकारका दुई मन्त्रीको बैठकबाट भएका निर्णयहरूमा कोशी उच्च बाँधको कामलाई अगाडि बढाउने भन्ने अर्थ लाग्ने गरी निर्णय भएको मैले भेटेँ र त्यसको साथसाथै माथिल्लो कर्णाली आयोजनाको कामलाई अगाडि बढाउनुको लागि वित्तीय व्यवस्थापनको काम सम्पन्न छिटो गर्नुपर्छ भन्ने भाषा पनि त्यहाँ लेखेको मैले भेटेँ। त्योभन्दा अगाडिका अनौपचारिक छलफलमा अब यो कोशी उच्च बाँध नेपालको राष्ट्रिय हितमा नभएको हुनाले यो सम्बन्धी सबै कार्यालय पनि बन्द हुन्छ, यो सम्बन्धी कुरा पनि यसको अध्ययनै बन्द हुन्छ भनेर मलाई भनिएको थियो। तर यसमा फेरि यो उल्लेख भएर आएको छ। धेरै विज्ञहरूले प्रश्न के पारिसक्नु भएको छ भने कोशी उच्च बाँध नेपालको राष्ट्रिय हितमा छैन, त्यसले पूर्वका 9 जिल्लालाई गम्भीर असर पर्छ, 4 जिल्ला त ठुलो डुबानमा पर्छ, तर त्यसबाट फाइदा के हुन्छ नेपाललाई? केही पनि फाइदा हुँदैन। कोशी र गण्डकी बाँधमा नेपाल ठगिएको कुरा त आग्लै छ, विज्ञहरूले भनेकै छ। अझ त्यसमा थप कोशी उच्च बाँधको कुरा यसपटक परराष्ट्र मन्त्रीको बैठकको कार्यसूचीमा परेर त्यो सम्बन्धी निर्णय माइन्युटमा अर्थात् निर्णयमा किन लेखियो मलाई आश्चर्य लागेको छ, यो रोकिनुपर्छ। त्यस्तै गरेर माथिल्लो कर्णाली आयोजनाका सम्बन्धमा जुन बेला सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला म लगायत थुप्रै नेपालीहरूले त्यसका नकारात्मक कुराहरूको बारेमा कुरा उठाएका थिए र भारतीय कम्पनी जीएमआरले कुनै पनि हालतमा यो आयोजना बनाउँदैन, उसले ओगट्ने हो, नेपाल सरकारले नेपालको सबभन्दा राम्रो जलविद्युत आयोजना आफै बनाउनु पर्छ भन्ने आवाज उठेको थियो। तत्कालीन सरकारले सुनेन र भारतीय कम्पनी जीएमआरसँग सम्झौता भयो, लगानी बोर्डसँग। त्यो सम्झौता परियोजना विकास सम्झौता अन्तर्गत जीएमआरले एक वर्षभित्र वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने थियो। एक वर्षभित्र यदि गर्न नसक्ने अवस्था आयो भने उसले यसको कारण खोलेर लिखित रूपमा चित्तबुद्धो गरेर नेपाल सरकारलाई अर्थात् लगानी बोर्डलाई लेख्नु पर्थ्यो। एक वर्ष त ल म्याद बढायो उसले लेख्यो होला, शङ्काको लाभ उता कम्पनीलाई दिउँ, लगानी बोर्डलाई नै दिउँ, तर अर्को वर्ष फेरि परियोजना विकास सम्झौताको प्रावधान विपरीत जुन बुँदा नम्बर 3 मा उल्लेख छ म्याद बढाइयो। अहिले फेरि माथिल्लो कर्णाली आयोजना जीएमआर कम्पनीले ओगटेको 11 वर्ष भयो, परियोजना विकास सम्झौता भएको पनि 5 वर्ष भइसक्यो, त्यो योजना बनेन। अहिलेसम्म वित्तीय व्यवस्थापन अर्थात् फाइनेन्सियल क्लोजको काम भएको छैन। अब फेरि त्यसको म्याद नबढाइयोस् भनेर मैले संसदमा भनेको छु। हामी त्यो कर्णाली परियोजना नजिकका जनप्रतिनिधिहरू सबैले एक स्वरमा अब यो योजना एउटा विदेशी कम्पनीले ओगटिराख्ने र हुँदा हुँदा जसरी माथिल्लो मर्स्याङ्दी आयोजनालाई जीएमआर कम्पनीले ओगट्यो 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 अन्तमा गएर 3 अर्ब रुपियाँमा चिनिया कम्पनीलाई बेचिदियो। 3 अरब त महँगो भयो त्यो आयोजना, त्यो पैसा नेपाली जनताको टाउकोमा आयो। फेरि यो जीएमआर कम्पनीले पनि विदेशीहरूलाई यो बेच्नको लागि आजभन्दा झन्डै 2 वर्ष अगाडि अछाम जिल्लाको सदरमुकाम मगलसेनमा त्यहाँ इच्छुक विदेशीहरूलाई पठाएर छलफल आरम्भ गरिसकेका छ। अनि जुन कम्पनीले यो बनाउँदै बनाउँदैन, जसले बिचमा दलालीको काम गरेर हाम्रा नदीलाई बेचेर नाफा कमाउनु खोज्छ, अनि त्यस्तो कम्पनीले वित्तीय व्यवस्थापन गर्न नसकेर अहिले तेस्रो पटक यदि यसको म्याद बढाइयो भने यो सरासर नेपाली जनतालाई धोका हुन्छ। परियोजना सम्झौताको प्रावधान विपरीत त हुँदै गयो। एउटा कम्पनीले सम्झौता विपरीत काम गर्दा र सम्झौताका शर्तहरूलाई पालना नगर्दा राज्य झुक्न मिल्दैन। त्यही सम्झौतामा के लेखेको छ भने नेपाल सरकारले यदि कुनै शर्त पुरा नगरेको भए नेपाल सरकारले अरबौं रुपियाँ हर्जाना तिर्नु पर्थ्यो, क्षतिपूर्ति तिर्नु पर्थ्यो। तर लगानी बोर्डको तर्फबाट जो नेपाल सरकारको संस्था हो उसले खुलेआम सम्झौताका बुँदाहरू उल्लङ्घन गरेर वित्तीय व्यवस्थापन नगरेर हाम्रो कर्णाली नदीको सबैभन्दा राम्रो योजनालाई ओगटेर राख्दा अझ उसैको पछाडि लुसुक्क परेर यदि यसको म्याद बढाइन्छ भने यो घोडा टेकुवा काम हुन्छ, नेपाली जनता र नेपालमाथिको ठुलो धोका हुन्छ। अब यस्तो काम नेकपाको नेतृत्वमा रहेको सरकारले अवश्य पनि गर्ने छैन भन्ने कुरा त हामी सबैले भन्नै पर्छ। लगानी बोर्डलाई पनि त्यो गर्ने अधिकार छैन भन्ने कुरा पनि म यहाँनिर चर्चा गर्न चाहन्छु। अब सरकारका अरू काम र गतिविधिको सम्बन्धमा त बाहिर कुरा आएकै छन्। सकारात्मक कामहरूको जहिले पनि हामीले प्रशंसा गर्नुपर्छ र यदि नेपालको संविधानसँग नमिल्ने, हाम्रो असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्तसँग मेल नखाने कुनै पनि काम हाम्रो जस्तो देशले गर्नु हुँदैन, त्यो हाम्रो देशको लागि खतरनाक हुन्छ। नेपाल हिजो पञ्चायतकालमा पनि, काङ्ग्रेसी शासनकालमा पनि, काङ्ग्रेसको बहुमत भएको बेलामा पनि र यो कुनै पनि शक्ति राष्ट्रहरूको सैनिक स्वरूपको गठबन्धनमा गएको छैन। यद्यपि राणाहरूले आफ्नो निरङ्कुश जानीय राज शासन टिकाउनको लागि तत्कालीन बेलायती साम्राज्यसँग गोर्खा भर्ती सन्धि गरे। अबको सरकारले त 1950 को भारतसँगको शान्ति तथा मैत्री सन्धि र बेलायतसँग गरेको तत्कालीन नेपालीहरूलाई भेडा बाख्रा र भाडाका सैनिक बनाउने त्यस्ता असमान र अपमानपूर्ण सन्धि सम्झौताहरूलाई फेर्नेतर्फ नेपाल सरकार लाग्नुपर्छ। यस सन्दर्भमा जुन प्रबुद्ध व्यक्ति समूहले प्रतिवेदन तयार गरेको थियो, त्यो प्रतिवेदन अहिलेसम्म भारत सरकारका प्रधानमन्त्रीले बुझ्नुभएको छैन। यदि बुझ्नु भएको छैन भने त्यो प्रतिवेदन आफ्नो ठाउँमा जाँदै गर्नु। मनमोहन अधिकारीले 2052 सालमा भारत भ्रमणको बेलामा म उहाँसँग उहाँको भ्रमण दलमा थिएँ। पीभी नरसिंह राव भारतीय प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो भ्रमणको बेलामा मनमोहन अधिकारीले यो 1950 का सन्धिका कतिपय प्रावधान समयानुकूल छैनन्, असमान छन्, फेर्नुपर्छ भन्दा भारतीय प्रधानमन्त्रीले सहर्ष स्वीकार गरेर हामी कूटनीतिक माध्यमबाट फेरौँ भन्नुभएको थियो। अल्पमतको सरकारले त त्यो भन्नु सक्यो भने अहिले दुई तिहाईको सरकारले किन नभन्ने? या त प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन तुरन्त दुई देशले स्वीकार गरेर अगाडि जानु पर्यो, होइन भने 1950 को सन्धि परिवर्तन गर्नेतर्फ नेपाल सरकारले पहल गर्नु पर्यो र नेपाल सरकारले कुनै पनि प्रकारको ठुला शक्ति राष्ट्रहरूको सैनिक वा सैनिक बुझाउने कुनै पनि प्रकारको गठबन्धनमा लाग्न नेपालको संविधानले अनुमति दिँदैन। त्यस्ता प्रकारका कुनै प्रकारका संयुक्त सैनिक अभ्यासमा लाग्न पनि नेपालको संविधानले रोक्छ। यी कुराहरूतर्फ हामी सबैले ध्यान दिनुपर्छ भन्ने कुरा म भन्दै आएको छु। त्यो कुरालाई पनि म पुनः दोहोऱ्याउन चाहन्छु। धन्यवाद।
यो जुन माथिल्लो कर्णालीको विषयलाई उठाउनु भयो यहाँले, जेएमआरले अहिलेसम्म 11 वर्षदेखि ओगटेर राखेको हो, अहिले बहुमतको सरकार छ। चुरो कुरो यसरी बताइदिनुहोस् कि वास्तविक रूपमा के कुराले रोक्न सक्छ र उहाँले गर्न नसक्नुको पछाडि के अर्थ लाग्छ, के कारण होला जस्तो लाग्छ?
होइन, अब त्यो गर्न नसक्नुको कारण आदि इत्यादि त जसले गर्न चाहना राख्नुहुन्न या कसैले गर्नु भएन भने त्यो उहाँहरूले त्यो बुझ्ने कुरा हो, मैले त्यो बुझ्ने कुरा भएन।
कारण
म खालि यति मात्रै भन्न चाहन्छु कि त्यो परियोजना विकास सम्झौताको जुन प्रावधान छ त्यो प्रावधानको सम्मान हुनुपर्छ। एउटा कुनै कम्पनीसँग राज्य झुक्न मिल्दैन, म त्यति भन्छु।
के छ त अहिले बहुमतको सरकार झुक्छ त?
होइन, मैले झुक्छ भनेको होइन, झुक्नु हुँदैन भने।
हो, हुँदैन भन्नु झुक्न सक्छ कि सक्दैन?
अहिले सरकारले त्यसको म्याद बढाइहालेको छैन। मैले खालि म्याद बढाउनु हुँदैन है भनेर समयमा चेतावनी नहुनु भने मेरो राय राखेँ।
चेतावनी, सचेत भन्नु।
अब मैले मेरो राय राखेँ किनभने म त्यही जिल्लाको जनप्रतिनिधि हो। त्यहाँका जनताले मलाई यो देशको पक्षमा, जनताको पक्षमा बोल्नु है भनेर जनादेश दिएर पठाउनु भएको छ। मैले त्यही जनताको भाषा बोलेको
अनि यो नागरिकताको विषयमा जुन कुरो हो जहिले पनि उठिराखेको हुन्छ, शीर्षस्थ नेताहरूसित गएर अन्तिममा गएर कुरा गर्ने, सारा जनताले एउटा चाहने, तर 3जना नेता 4जना नेताले शीर्षस्थ भनेर उनीहरूले गरेकोलाई कार्यान्वयन गर्नुपर्ने कारण के छ?
होइन। अब त कुनै शीर्ष नेताले नेपालको संविधानभन्दा विपरीत गरेर कुरा दिनै मिल्दैन, नेपालको संविधान अनुसार चल्न पर्यो नि। अब कुनै नेताले छलफल गरेर अनि नेपालको संविधानमा भएको व्यवस्थालाई नमान्नु, 2063 को अन्तरिम संविधानको व्यवस्था मान्नु भने यो त हामी संविधान सबैजना मिलेर भत्काउँ भन्ने अर्थ लाग्छ, त्यो भन्न मिल्दैन।
Thank you so much.
ल, धन्यवाद सर।
समाजको आवाज.com।